नेपाली टिभी हाम्रो यो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
अन्तत नेपालका प्रमुख दुई कम्युनिस्ट पार्टी नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकता हुने भएको छ। लामो समयदेखि एक आपसमा उछितो काट्न उद्धत एमाले–माओवादी आपसमा पार्टी एकता गर्न तयार भएका हुन्। दुई पार्टीलाई एक बनाएर एउटै कम्युनिस्ट केन्द्र बनाई अगाडि बढ्न प्रधानमन्त्री तथा माओवादी केन्द्रका पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच सहमति भएको हो। बालुवाटारमा भएको 2 घण्टा लामो छलफलपछि यी दुई नेता आपसमा पार्टी एकीकरण गर्न सहमति भएका हुन्। सरकारको गठबन्धन टुटेपछि एक आपसमा भेट्न समेत छाडेका यी नेताबीचको सहमतिले नेपालको राजनीतिमा नयाँ कोर्स स्थापना हुने देखिएको छ। ओली र प्रचण्डबीच आगामी 5 वर्षसम्म ओलीलाई र त्यसपछि प्रचण्डलाई नेतृत्व हस्तान्तरण गर्ने सम्झौता समेत भएको छ। बालुवाटार भेटमा निकै गम्भीर रूपमा प्रस्तुत भएका यी नेताहरू आफूहरू नमिले मुलुक निकै दुर्घटनामा पर्ने भन्दै मुलुकका लागि मिलेको प्रतिक्रिया समेत दिएका छन्। एक आपसमा टीका टिप्पणी गर्दा दुवैलाई घाटा हुने भएको भन्दै अब मिलेर अगाडि बढ्न उनीहरूको सहमत भएको छ। देशभरबाट कार्यकर्तालाई एकजुट बनाई एमाले नामबाटै बहुमत लिने यी दलको तयारी छ। एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष प्रचण्डको सम्बन्ध निकै उतार चढावपूर्ण छ। कहिले एक अर्काका आलोचना बन्ने उनीहरू कहिले परम मित्र बन्छन्, जसकारण उनीहरूको सम्बन्धले नेपालको राजनीतिको दिशा निर्देशन समेत गर्छ। ओलीको मानसिक उपचार गर्नुपर्छ भन्ने प्रचण्ड अहिले प्रधानमन्त्री छन् भने यसअघि ओली प्रधानमन्त्री बनेका थिए। प्रचण्डले केही महिना अघिसम्म भन्ने गरेका थिए कि परिवर्तनका एजेन्डाका काङ्ग्रेसका भन्दा एमालेको बढी कठोर देखिने गरेको छ। यही घोषणाका आधारमा यी दुई पार्टीबीच एकता सम्भव भएको हो। झुक्किनुभयो, ओहो आज त अप्रिल फुल हो नि, यो कुरा नपत्याएर मजाक सम्झिनु होला है, हल्का रमाइलो अप्रिल फुलको। यो सामग्री हामीले newsewa.com बाट साभार गरिएको हो। तपाईहरुलाई कस्तो लाग्छ तलको कमेन्ट बक्समा प्रतिक्रिया दिन सक्नुहुनेछ। Thank you.
यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्स्क्राइब।